वस्तुमा चाहिँ अहिले अलिकति धेरै चर्चामा आएको र अनि धेरैले रहस्यमय सहभागिता भएको अथवा रहस्यमय घटनाक्रम भएको भन्ने हिसाबले चाहिँ यो अहिले सरकार गठन गर्ने क्रममा पनि रहस्यमय अलिकति छ कतिपय कुराहरू होइन। त्यही विषयमा चाहिँ हाम्रो यो काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ बालेन शाहको विषयमा चाहिँ बालेन शाह चाहिँ विदेशी एजेन्ट भयो। अनि त्यसपछि एकदम उहाँको अहिलेको यो जेनजी आन्दोलन पछाडि लगभग धेरै रहस्यमय तरिकाको उहाँको घटनाक्रमहरू छ, उहाँको ले गरेको घटनाक्रम छ भन्ने कुरो आएको छ बजारमा होइन। त्यो कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ हामी अलिकति तथ्यसहित प्रमाणसहित चाहिँ होइन जाँदाखेरि चाहिँ अझै सजिलो होला कि भन्ने मैले चाहिँ अलिकति मान्छे अलिकति सबै महानुभावहरूलाई चाहिँ अलिकति एउटा तथ्यसहित प्रमाणसहित चाहिँ मैले यो अहिले जानकारी गर्न गइरहेको छु है त। त्यसलाई चाहिँ हामीले अलिकति विश्लेषण गर्नु है त घटनाक्रमहरूलाई त, अनि त्यस अलिकति प्रष्ट हुन्छ होला हामीले बुझ्नको लागि। यसमा चाहिँ तपाईँको मैले सुरुमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो तीन कुनीमा चाहिँ जुन के अरे आन्दोलनको कार्यक्रम चाहिँ घोषणा भएको थियो नि, घोषणा सभा भएको थियो नि तपाईँको यो हाम्रो दुर्गा प्रसाई राष्ट्रिय धर्म बचाउ अभियानबाट दुर्गा प्रसाईको संयोजकत्वमा होइन। अनि त्यसपछि नवराज सुवेदी चाहिँ जनआन्दोलन सङ्घर्ष समितिको संयोजकको हिसाबले होइन त्यहाँ त्यो कार्यक्रम भएको थियो, त्यो कार्यक्रम भएको थियो, त्यो घटना भएको थियो होइन। अनि घटना भएपछि चाहिँ त्यो घटना सक्यो, भोलिपल्ट कि त्यही दिन सायद भोलिपल्ट होला सायद। अनि महानगरपालिकाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो घटना भएको चाहिँ क्षति भएको क्षतिपूर्तिको लागि अनि विशेष गरी सफा फोहोर भएको सफाइको लागि भनेर चाहिँ चिठी काटेको थियो होइन। भनौँ न जरिमाना भनौँ न, एक हिसाबको जरिमाना काटेको लगभग 7-8 लाख रुपियाँ कति काटेको थियो सायद, 7.5 त्यस्तै भएको थियो। त्यो काट्दाखेरि चाहिँ अनि तपाईँको हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा चाहिँ काटेको थियो होइन। अनि त्यो काट्ने चाहिँ अब जायज हो कि के हो भन्ने कुरो अलिकति विश्लेषण गर्नु है त। त्यो कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह आएको भए, उहाँ चाहिँ प्रमुख अतिथि भएको भए अथवा उहाँको नामबाट आयोजना गरेको भए होइन, त्यो छुट्टी कुरो हुन्थ्यो, त्यो काट्नु स्वाभाविक कुरो थियो। तर हाम्रो बालेन शाहजीले चाहिँ के गरिदिनु भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा तपाईँलाई इक्जाम्पल दिउँ, म इक्जाम्पल दिँदा अहिले सजिलो त्यो घटनाक्रमको बारेमा। ल तपाईँको चाहिँ त्यो चाहिँ जरिमाना गरेर चाहिँ कस्तो भयो भन्दाखेरि पहिला पहिला महानगरपालिकाले चाहिँ आयोजकलाई चाहिँ जरिमाना काट्थ्यो होइन। अनि तपाईँको जस्तै सिडिओ कार्यालयमा कसले स्वीकृति लिएको छ होइन उसको नाममा काट्थ्यो, अथवा पहिला भनौँ न एमालेको नाममा पनि काटेको, पछि राप्रपाको नाममा पनि काटेको, धेरै कार्यक्रम भइरहेको हुन्छ नेपालमा होइन काटेको। तर त्यो बेला चाहिँ एकैचोटि राजाको नाममा काट्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एकदम विवादित पनि हो र त्यो के अरे एकदम नाजायज काम गरे हो। त्यो त एउटा कमन सेन्स भन्छ नि, एउटा कमन सेन्स प्रयोग गर्ने मान्छेले पनि थाहा हुन्छ र एउटा सानो केही के दिमाग नभए मान्छेले नि विश्लेषण गर्न सक्ने कुरा हो क्या। पहिला पहिला त्योभन्दा पहिला सधैँ आयोजकको नाममा काट्ने, कसले कार्यक्रम आयोजना गर्छ, कसले त्यहाँ फोहोर गर्छ त्यसको नाममा काट्ने। त्यो बेला चाहिँ राजा नाममा काटेको, राजाको नाममा काटेको किन? राजाको नाममा काटेको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै उदाहरण दिउँ, एमाले अथवा कुनै पनि पार्टीले भनौँ, एमाले अथवा काङ्ग्रेसले अथवा कुनै पनि पार्टीले भनौँ न, इक्जाम्पल फर इक्जाम्पल एमाले कुरा भनौँ, एमाले माओको नाममा के अरे मार्क्सवादी कार्यक्रम आयोजना गर्यो होइन। अनि त्यसरी कार्यक्रम सक्सेस भयो। अनि त्यसरी जरिमाना कसको नाममा आयो? माओको नाममा आयो क्या, बुझ्नु भएन हो। त्यो कन्डिसन भयो। अर्को एउटा इक्जाम्पल पनि दिउँ। मानौँ हाम्रो यो पशुपतिमा भनौँ न, पशुपतिमा त शिवरात्रिमा त ठुलो मेला लाग्छ नि त होइन। शिवरात्रिमा ठुलो मेला लाग्यो होइन, कार्यक्रम आयोजना गर्ने अब शिव भक्त समथिङले अर्गनाइजेसन के समथिङ छ मानौँ होइन, कार्यक्रम गऱ्यो, ठुलो कार्यक्रम भयो, मान्छे धेरै आयो होइन, एकदम फोहोर भयो। अनि त्यसपछि भोलिपल्ट महानगरपालिकाले चाहिँ अनि यसो हेऱ्यो, ओहो अन्त फोहोर गऱ्यो ल भनेर, अनि शिव भगवान् ल शिव भगवान् तपाईँले यहाँ फोहोर गर्नु भएको, तपाईँले जरिमाना तिर्नु होला भनेर गर्न मिल्छ? त्यस्तो घटना भयो त्यो। नम्बर एक कुरा, त्यो त एकदम गलत।
मेरो नजरमा चाहिँ बालेन गिरेको त्यो घटनापछि हो, सिधा भन्नुपर्दाखेरि होइन। त्यो बेलासम्मलाई बालेन ठिकै, बालेनले चाहिँ काम गरेर राम्रो थियो भन्ने कुरो भएको थियो। त्यो घटना भएपछि चाहिँ बालेन चाहिँ नेता होइन, बालेन चाहिँले चाहिँ यो के भन्छ मान्छेले उकास्ने अनि त्यसपछि विरोधी देखिने कि अरूको विरोधी देखिने होइन, आफूले चाहिँ फेरि विचार गरेर काम नगर्ने त्यस्तो टाइपको भन्ने बुझियो क्या होइन। त्यो छ कुरो, अरूको उक्सा, अरूले जे भन्थ्यो त्यही गर्ने टाइपको क्या, अलिकति विवेक पनि नभएको, कमन सेन्स नभएको टाइपको मान्छे क्या। लिडरसिप त्यस्तो हुँदैन नि, त्यस्तो भयो लिडरसिपले कसो देश चलाउन सक्छ। अनि अर्को कुरो छ, अनि अर्को कुरो चाहिँ अनि अब सरस्वती बदम अर्को घटनाक्रम चाहिँ हाम्रो यो जेनजी युवाहरूको आयोजनामा चाहिँ आन्दोलन भएको थियो। आन्दोलनमा चाहिँ फेसबुकबाट चाहिँ उहाँले सहभागिता के भनौँ शुभकामना सपोर्ट होइन गर्नुभयो होइन। त्यो दुईवटा घटनाक्रम प्रमाणसहित भयो होइन। अनि अर्को चाहिँ अनि त्यही फेसबुकमा त्यही बेला चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई चाहिँ आतङ्ककारी हत्यारा भनेर चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभयो होइन फेसबुक मार्फत। अनि त्यो चाहिँ मैले देखाएको चाहिँ के भन्दा त्यो आगो बलिरहेको हुन्छ, आगो बलिरहेकोमा चाहिँ घिउ लगाएर थप्दियो भने के हुन्छ, झन् दन्किन्छ नि, हो त्यस्तो भयो क्या। मैले देखाएको चाहिँ एउटा लिडरसिपले चाहिँ विचार गर्नुपर्छ क्या। काठमाडौँ महानगरपालिका भनेको त होल काठमाडौँलाई चाहिँ चलाउने होइन, काठमाडौँको मेन मान्छे हो नि त, काठमाडौँको पिता हो नि त एक हिसाबको त होइन। र पिताले अनि त्यसपछि अब त्यति धेरै चाहिँ आक्रोशित हुन नपर्ने हो होइन। जनता आक्रोशित भए त कुल बनाउनु पर्ने, अब उल्टै आफै आक्रोशित बनायो भने त that's not fair होइन, त्यो ठिक भएन है। त्यो कारणले गर्दा है त्यो प्रमाण भएन। अनि अर्को आएर के छ भन्दाखेरि चाहिँ आन्दोलन सफल भइसकेपछि होइन सरकार बनाउने क्रममा केन्द्रीय भूमिका चाहिँ उहाँको रह्यो, एकदम केन्द्रीय भूमिका रह्यो उहाँको। बाहिर देख्दाखेरि के पनि देखिँदैन, तर भित्र चाहिँ मुख्य र एकदम रहस्यमय टाइपको क्या, रहस्यमय भन्छ नि, मुख्य र एकदम रहस्यमय टाइपको चाहिँ भूमिका भयो उहाँको। अनि त्यसपछि आएर अर्को के छ भन्दाखेरि अनि आन्दोलनकारीहरूले चाहिँ यो नेतृत्व लिनलाई आह्वान गरिरहेको थिए होइन, अनि नेतृत्व लिन नआएको होइन, नआउनु। अनि त्यसपछि संसद विघटनको कुरा आयो। अब संसद विघटन चाहिँ एकैचोटि उहाँले चाहिँ फेसबुकमा स्ट्याटस लेखेर अनि संसद विघटन बिना वार्ता हुँदैन भन्ने कुरो गर्नुभयो। संसद विघटन that's fine, very very good, I salute. तर संसद विघटन मात्रै गरेर सोल्युसन हुँदैन, किनभने संसद त त्यहाँ केन्द्रीय संसद छ, के अरे सङ्घको संसद छ, सङ्घको सरकार छ, केन्द्रकोमा सरकार हटायो भएन नि त सबै सिस्टमलाई हटाउनु पर्ने होला होइन। त्यसको विकल्प के छ? जस्तै अहिले के भएको छ अवस्था, अहिले त अब उनीहरूको आन्दोलन सफल भयो, सत्ता कब्जा भयो, सरकार कब्जा भयो, विद्यार्थीहरूले गरे होइन। तर के भयो, हातमा लगाएर सुन्ने केही पनि भएन नि त हातमा लगाएर। किन भन्दा अब उही 2 वर्ष पहिला हुने चुनावमा 1 वर्ष पहिला, 6 महिना पहिला भयो, 1.5 वर्ष पहिला भयो, अहिले जनताले के पायो त? केही पनि पाएन। युवाको माग पुरा भयो, सम्बोधन केही पनि भएन। अब भोलि त्यही इलेक्सन हुन्छ, फेरि आउने तिनीहरू हुन्। त्यो त हाम्रो त एउटा बोतलमा चाहिँ भएको रक्सी चाहिँ त्यही रक्सी, त्यो रक्सीलाई चाहिँ एउटा त्यो भएको रक्सीलाई निकालेर अर्को नयाँ रक्सी हालेको भए बोतल त एउटै हो, सिस्टम त एउटै हो। त्यो सिस्टमबाट त भोलि यही हुने हो भनेपछि त त्यो इम्पोसिबल, त्यो नहुनु पर्ने कुरा भएको, एकदम त्यो गलत गरेको थियो एकदम। त्यो भएर यसलाई चाहिँ के भन्नुहुन्छ, विकल्प बिना चाहिँ संसद विघटन भयो, विकल्प भएन क्या। अन्तरिम संविधान जारी गरेर अथवा भएको संविधानलाई निलम्बन गरेर अथवा विभिन्न अरू हजारौँ उपाय थियो नि त, त्यो के उपाय अपनाइएन नि त होइन, त्यो कमजोरी भयो होइन। किन विद्यार्थीहरूले अब युवाहरूले के सोच्यो भन्दाखेरि अब बालेन्द्र शाहले सपोर्ट गरे भन्ने हो, बालेन्द्र शाह अगाडि हुने बित्तिकै जे पनि हुन्छ भन्ने कुरो भयो होइन। बालेनले जे भन्यो त्यो मानिने हो त, त्यही भयो क्या, त्यो समस्या भयो है। नेतृत्वले इन्डाइरेक्ट रूपमा नेतृत्व लिएपछि त त्यही अनुसारको विकल्प दिएर त्यही अनुसारको ऊ हुनुपर्ने, मिटिङ हुनुपर्ने अथवा त्यही अनुसार समुदाय भएर जानुपर्ने हो नि, त्यो भएन होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ चुकियो होइन। अनि त्यसपछि संसद विघटनलाई प्रमुख मुद्दा बनाइयो।
तर विकल्प केही भएन, म मुद्दा मात्रै बनाइयो, त्यो समय विघटन भयो होइन, तर त्यसको निजो राम्रो आएन। अर्को हाम्रो प्राकृतिक सम्पदा, नेपालको प्राकृतिक सम्पदा सिंहदरबार समय के अरे के भन्छ सर्वोच्च जल्दाखेरि चाहिँ महानगरपालिकाको दमकल चाहिँ किन निभाउन नआएको? त्यही दिन कार्यक्रम हुँदाखेरि चाहिँ दिउँसो आन्दोलनकारीहरूलाई चाहिँ खानेपानी वितरण गर्ने त्यही महानगरपालिका गाडीले, अनि राति प्राकृतिक सम्पदा जलिरहेछ, देश जलिरहेछ, अनि मेयर भनाउँदो मान्छे चाहिँ होइन, मेयर भनाउँदो मान्छे चाहिँ पुरै उहाँ अनि त्यो जलेको सिंहदरबार हेरेर बस्ने, अथवा भनौँ न सिंहदरबारमा त जलेन, त्यहाँ त समस्या भवन जल्यो, सर्वोच्च जल्यो, धेरै नेपालको अरबौँ सम्पत्ति घाटा भयो नि त होइन। हाम्रो जनताको करबाट उठेको सम्पत्ति, जनताको करबाट बनेको प्रायः हाम्रो के भन्छ सामुदायिक सार्वजनिक भवनहरू सबै ध्वस्त भयो नि त होइन। हो त्यहाँ त्यो प्रमाण भयो अर्को। अनि अर्को चाहिँ संविधान मान्नु, यो संविधान मान्नु पनि अर्को प्रमाण हो। यो संविधान खासमा मान्न हुँदैन थियो। किन मान्न हुँदैन थियो भन्दा यही संविधानको विरोध गरेर यही संविधानलाई करेक्सन गर्नु पर्यो भनेर राज्य सत्ता कब्जा गर्ने, सरकार कब्जा गर्ने, देशको पुरै सिस्टमै कोल्याप्स बनाइदिने, अनि यही सरकार मानेर यही संविधान मानेर सरकारमा जानु के अर्थ? त्यो अर्थ भयो, अर्थ भएन। त्यो कारणले त्यो भयो कुरा। अनि त्यसपछि आएर अर्को चाहिँ यही राष्ट्रपतिलाई मान्नु, किनभने राष्ट्रपतिको चाहिँ धेरै कुरा राष्ट्रपतिले धेरै अपराध गरेर नेपालमा आइसकेको छ, बाहिर मिडियामा आइसकेको छ होइन। मैले एउटा मात्र घटनाक्रम भन्छु। एउटा घटनाक्रम के भन्दाखेरि चाहिँ नागरिकता विधेयक चाहिँ कृत्य रूपमा राष्ट्रपतिले काम गरेर कृत्य रूपमा साइन गरेर नागरिकता विधेयक पारित भएको छ, ताकि त्यो राष्ट्रपतिले नागरिकता विधेयकमा कृत्य गर्न मिल्दैन थियो। त्यही भएर राष्ट्रपतिलाई चाहिँ हतकडी लाउनु पर्ने अवस्था हो, राष्ट्रपतिलाई कारवाही गर्नुपर्ने अवस्था हो होइन। त्यो राष्ट्रपति मान्ने हो नि त, यो सिस्टम मान्ने भने मतलब। अनि अर्को कुरो आएर अनि आफ्ना कानुनी सल्लाहकारलाई चाहिँ गृहमन्त्री बनाएको होइन। आफ्नो कानुनी सल्लाहकारलाई गृहमन्त्री बनाउनुको मिनिङ के हुन्छ भन्दाखेरि बालेन शाहको यो सरकार बनाउनुमा 100% हात छ, के अरे रहस्यमय टाइपको भित्री रूपमा बाहिर देखाएको केही पनि छैन। बाहिर देखादाखेरि ए के भित्र भनौँ न षड्यन्त्र भइरहेको, भित्र कसले काम गरेर भन्नुहुन्छ, पछाडि हात बालेन शाहको छ। बालेन शाह मात्र होइन, अब धेरै अब विदेशी शक्तिहरूको हात छ भन्ने कुरो आइसकेको त्यो अब मैले भनिरहनु नपर्ला होइन, त्यो छ कुरो। अनि के यो भएपछि के भन्दाखेरि शक्तिको चाहिँ पावर चाहिँ चलाउने क्या, पावर सेन्टर हुन्छ नि, पावर सेन्टर चाहिँ आफ्नो हातमा लिने जस्तो काम भयो। अनि अर्को कुरो र एकदम जटिल कुरो र गहन कुरो अरू के छ भन्दा मृतकलाई होइन घटनाक्रमले के छ भन्दाखेरि बालेन शाह चाहिँ आफ्नो स्वविवेकले चलेको छैन, विधि शक्तिको बलमा, विधि शक्तिको चाहिँ पहलमा, विधि शक्तिहरूले बनाएको ग्रान्ड डिजाइनमा एउटा उही कठपुतली भन्छ नि, कठपुतली टाइपको चाहिँ चलिरहेछ भन्ने निष्कर्ष चाहिँ मैले निकालेँ। मैले मात्रै होइन, लगभग नेपालको अहिले भएको जनसङ्ख्या लगभग 80% मान्छेले यो सबै घटनाक्रम बुझ्यो भने निकाल्छ। त्यो कारणले यो माथिको सबै कुराले चाहिँ के प्रुफ हुन्छ भन्दाखेरि बालेन शाह चाहिँ श्री 8 महाराज भएको चाहिँ प्रुफ गर्छ होइन। श्री 8 महाराजको मिनिङ चाहिँ के भन्दाखेरि श्री 5 चाहिँ राजाहरू थिए त्यो बेलामा पहिला राजसत्ता भएको बेलामा, अनि श्री 3 चाहिँ राणा शासनमा के अरे राणा शासनमा राणा परिवारहरू थिए नि त श्री 3 होइन। बालेन शाह चाहिँ त्यो श्री 3 र श्री 5 चाहिँ जोडेर त्यो दुइटैको ऊ के अब के भन्छ त्यो दुइटैको 5को पनि 3को पनि दुइटैको चाहिँ के भन्छ गुण भएको क्या, गुण भएको कारणले श्री 8 महाराज होइन भएको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ नहुनलाई चाहिँ अब मैले भनेर त अनुरोध गरेर त केही नहोला, यो उहाँको कानमा त पुग्ला कि नपुग्ला थाहा छैन, तैपनि है त ल हो त्यो अहिले ल यति नै गरौँ ल, धन्यवाद है।